किन लिकेन, किन बाहिर ल्याएन भन्दा देखाउनुमा भन्दा लुकाउनुमा केही मिडियालाई फाइदा हुँदो रहेछ। अब यो छानबिन हुन्छ भन्ने छ। इलाम जिल्लामा नागरिकता लिनुको लागि चाहिँ 56 जना चाहिँ चुलाचुलीवासी इलामवासीले चाहिँ मृत्यु भइसकेको छ। नागरिकता लिनु जाँदा मालपोतमा जाँदाखेरि इलाममा 4 दिन धाउनुपर्छ, मालपोत पास गर्नु के गर्नु, खसी लानुपर्ने, बोका लाउनु पर्ने, घुस खुवाउनु बाध्यता छ। अब यो अन्त्य हुन्छ भन्ने आशा सहित।
जस्तो अब जुन रासोपाले अहिले बहुमत ल्याउने छाँटकाँट देखिरहेको छ होइन, बहुमत ल्याएपछि तपाईँका यी माग चाहिँ पुरा हुन्छन् कि हुँदैनन् भन्ने तपाईँले अहिले जस्तो कुरा राखिराख्नु भएको छ होइन।
हजुर, अब यस्तो
यसअगाडि तपाईँले रवि लामिछानेलाई पनि माग राख्नुभयो, पुरा भएनन् होइन, यसका बारेमा अहिले बताउनु।
हजुर, मैले रवि लामिछानेज्यूसँग सिमलतरुल बोकेर मैले काठमाडौँको उहाँको टेबलमै पुऱ्याइदिएको। जसले रोपो पाएन, जसले नरोपी पायो, यो छानबिन हुनुपर्छ भन्दा 6-7 दिनमा उहाँ गएपछि मैले केही गराउन सकिनँ। रमेश पर्सै भाइले पनि बोलिदिनु भएको छ र चुलाचुलीको सभापतिले पनि रासपाले चाहिँ यो सीमलतरुल, यो कोरिया काण्डमा, यो खोला काण्डमा चाहिँ छानबिन हुनुपर्छ भनेर र वन फाँडीमा चाहिँ वनको पनि मिलोमतो छ भनेर वनमा पनि निवेदन रासपाले पनि सघाएको छ। रासपालाई म रासपा चुलाचुलीको कमिटीलाई म धन्यवाद भन्न चाहन्छु। तर काङ्ग्रेस एमालेकोले पनि सघाएको छ है, त्यहाँनिर चाहिँ छानबिन हुनुपर्छ। तर वन खाने चाहिँ काङ्ग्रेस एमाले छ त्यहाँनिर र कोरिया लान्छु काठमाडौँदेखि विराटनगर जाने चुलाचुलीमा छ। यो छानबिन भयो भने मसँग सबै बनाउँछ। कुनै पनि राजनीतिक इस्युले झुटो कारणले मैले बोलेको रहेछ भने मलाई जुत्ताको माला लाएर घुमाइयोस्, नत्र भने चाहिँ इटरीको अख्तियार चाहिँ के हेरेर बस्दैछ, घोडालाई घाँस चराएर चाहिँ बसेको छैन होला। इलाम वन डिभिजन, इलाम 12 कोटेको छ वन डिभिजनको चाहिँ पुरा मिलोमतोको म तपाईँहरूलाई मैले फुटेज दिएको छु, राष्ट्र मिडियालाई फुटेज सुद्धा दिएको, त्यो किन निकालेन भन्ने कुरा चाहिँ मिडियाले देखाउनुमा भन्दा लुकाउनुमा फाइदा छ कि जस्तो लाग्दैछ। तर
जस्तो तपाईँहरूको समस्या चाहिँ अब सुनवाई हुन्छ भन्ने लाग्छ त तपाईँलाई?
हजुर, अब आशा छ नि, आशा छ।
अहिले नयाँ सरकार बनेपछि तपाईँहरूका समस्या
अब जन्मिँदै भर्खर जन्मेको छ, अब होइन नौरन गर्नु बाँकी छ नि त हौ, अब नौरन गर्नु बाँकी छ। अब यहाँ केही साथीले भनेको छ, बालेन शाहज्यूले के भन्नुभएको छ, स्वास्थ्य शिक्षा फ्री गर्छु भनेको छ। आम जनताले स्वास्थ्य शिक्षा पूर्वको सबैभन्दा धेरै बिमारी बोक्ने लगभग अमृत राई चोरबुढो भन्छ मेरो माइला भाइ म होला। अब हामीलाई कति पीडा छ ल भन्नु त, हामी नै सती नै गएर भरिसके त्यो गरिदोस् भन्ने चाहनु छ युट्युबमा, हजुर प्लिज देश विदेशमा रहेकोले सहयोग गरिदिनु, त्यो भन्ने नपरोस् क्या। स्वास्थ्य शिक्षा फ्री होस्, जहाँ जस्तो चुरोटको दाम 20 रुपियाँ छ भने 100 पुऱ्याउनु पऱ्यो, बियरको दाम 400 छ भने 1000 पुऱ्याउनु पऱ्यो, इन्डियादेखि ल्याएको फुडमा डबल होइन कर लाग्यो भने स्वास्थ्य शिक्षा फ्री हुन्छ। अब धनीलाई पनि वृद्ध भत्ता दिएको छ, सुन किन्छ, गरिबले नुन किन्ने हो। यसलाई चाहिँ न्यूनीकरण छुट्याएर चाहिँ स्वास्थ्य शिक्षा फ्री हुनु पऱ्यो भन्दै मैले अहिलेको लोकतन्त्रमा
युवा युवती देश विदेश जानु नपरोस् भन्नु न, रोजगारी हुनु पर्यो।
होइन अनि फेरि जुनसुकै पार्टीले फेरि यस्तै फेरि होइन, फेरि जुनसुकै पार्टीले पनि विदेशमा भएको लिएर चाहिँ म यहाँ काम लाउँछु भन्ने चाहिँ त्यो इन्द्रको बाबु चन्द्र शिवाजीले पनि सक्दैन, त्यो झुटो कुरा हो। त्यो त्यस्तो म झुटो कुरा मेरो सहमत छैन। तर नयाँलेहरू केही गर्नु खोजेको छ, आलोचना गर्नु यसलाई साथमा साथ देऊ। तर यो हाम्रो फेरि धेरैले भन्छ यो माटोको मान्छे, यो माटोको मान्छे, माटोको सिट आएन। माटो पार्टी भनेको बिस्तारै आउँदैछ। हेर्नुहोस् त, हिजो माओवादी त्यत्रो बहुमत ल्याउने, आज माओवादीलाई जितेको छ कि छैन भन्नु त झापामा, ल भन्नु त। तेस्रो पोजिसनमा त बिस्तारै आउँछ, सरम बुझ्दै जान्छ। माटो पार्टी भनेको बिस्तारै बढ्ने हो। म त सबै मतलाई यो मतलाई कदर गर्छु, यो मतलाई कदर गरेर चाहिँ साथ सपोर्ट गरेर हामी जानुपर्छ भन्दै चुलाचुलीमा चाहिँ कोरिया काण्ड छानबिन हुनु पऱ्यो, सीमलतरुल काण्ड खानु पऱ्यो, 4 दिन नागरिकता लिनु जानुपर्छ। लु भन्नु त, नागरिकता लिनु 4 दिन पर्छ। गरिब जग्गा, गरिब जनताहरूले आफ्नो छाक काटी काटी 10-10 धुर जग्गा दिएको छ, मलेसिया गएर साउदी गएर 9.5 कोठा जग्गा छ। खालि चुनावमा मालपोत आइहाल्छ, चुनावमा नागरिकता फाँट प्रशासन फाँट आइहाल्छ। अब यसको अन्त्य हुन्छ भन्ने आशासहित दुई शब्द बोल्दै जाँदा कमी कमजोर भने माफ गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। जय माटो।